नमस्कार आदरणीय सिक्किमेली जनसमुदाय, 28औं क्रान्ति दिवसको सुअवसरमा प्रजातन्त्र प्रेमी, न्यायप्रेमी र समानता प्रेमी सबै सिक्किमेली जनगणमा क्रान्तिकारी अभिवादन जनाउन चाहन्छु। आजभन्दा 28 वर्ष पहिले हामीले सिक्किममा जनता राज स्थापना गर्ने क्रान्ति सुरु गरेका थियौँ। त्यो क्रान्ति सिक्किमहरूले आफ्नो देश दिएर पाएको महँगो प्रजातन्त्र र त्यही प्रजातन्त्रले दिएको हक, हित, अधिकार र सुरक्षालाई सुरक्षित गर्ने क्रान्ति थियो। सिक्किममा राजतन्त्रको अन्तपछि र प्रजातन्त्रको स्थापनापछि पनि जनता शासित र नोकर बनिरहनु पर्ने अनि तिनै जनताले चुनेका मानिसहरू र नोकरशाहहरू भने मालिक हुने परिपाटी कायम रहेकोले त्यो अवस्थालाई बदली गर्नु हामीले क्रान्ति गरेका थियौँ। जनता गरिबदेखि झन गरिब बन्ने र धनी मानी वा सत्ताका दलालहरू झन्भन्दा झन धनी हुने परिपाटीलाई शेष गर्न हामीले क्रान्ति गरेका थियौँ। सिक्किमे जनतालाई न्याय, अधिकार, सुरक्षा र क्षमता दिलाउने र जनताराज स्थापना गर्ने क्रान्ति हामीले थालेका थियौँ। त्यही क्रान्तिको फलस्वरूप 1994 सालमा सत्ता परिवर्तन भयो। सिक्किममा पहिलोचोटि सिक्किमे जनताको सरकार बन्यो। हामीले क्रान्तिद्वारा केवल सत्ता परिवर्तन मात्रै गरेनौँ, तर व्यवस्था नै परिवर्तन गर्यौँ। जनतालाई हेप्ने, जनतालाई दमन गर्ने, जनतालाई आतङ्कित र भयभीत पार्ने अनि जनतालाई गरिब, नोकर र कमजोर बनाएर शोषक सामन्तहरूले जनतामाथि शासन गर्ने, मनपरी गर्ने चलनलाई हामीले उल्टाइदियौँ। हाम्रो त्यही क्रान्तिको फलस्वरूप सिक्किमको सर्वाङ्गीण विकास हुन गयो। 25 वर्षको हाम्रो शासनकालमा हामीले सम्पूर्ण सिक्किमेलाई शिक्षित बनाउने क्रान्ति गर्यौँ। अनिकल हटाउने र सिक्किमलाई भोकमुक्त, शोकमुक्त बनाउने क्रान्ति गर्यौँ। सबैलाई निःशुल्क दबाई पानी उपचार उपलब्ध गराएर सिक्किमलाई रोगमुक्त बनाउने क्रान्ति गर्यौँ। सिक्किमलाई गरिबी मुक्त बनाउने क्रान्ति गर्यौँ। यस अवधिमा हामीले अन्याय, अत्याचार, व्यभिचारलाई मासेर जनतालाई न्याय र सुरक्षा दिने क्रान्ति गर्यौँ। जाति भेदभाव, छुवाछुत, लैङ्गिक विभेद, शोषण, दमन मासेर समतामूलक समाज बनाउने क्रान्ति गर्यौँ। हाम्रो कार्यकालमा हामीले सबैलाई सुरक्षा दियौँ, सबैलाई न्याय दिलायौँ, सबैलाई इज्जत, मान, मर्यादा दियौँ र सबैको पहिचानलाई सुरक्षा गर्यौँ। सिक्किमको समाजबाट विभिन्न कारणहरूले हराइसकेका भाषा भाषिकाहरूलाई सरकारी मान्यता दिएर संरक्षण गरायौँ। सिक्किमको समाजबाट विभिन्न कारणहरूले हराइसकेका भाषा भाषिकाहरूलाई सरकारी मान्यता दिएर संरक्षण गर्यौँ। सिक्किमे समाजबाट लुप्त प्राय हुँदै गइरहेका विभिन्न जात जातिका सांस्कृतिक पर्वहरूलाई मान्यता दिएर सम्वर्धन गर्यौँ। पहिलेको सरकारले रोकिदिएको ओबिसीको मान्यता र हक सिक्किमे जनतालाई दिलायौँ। केन्द्र सरकारले मान्यता दिन अस्वीकार गरेको बाहुन, छेत्री, नेवार समुदायलाई राज्य तहमा ओबिसीको मान्यता र हक दियौँ र नोकरी, उच्च शिक्षा अनि पञ्चायती राजमा 22% आरक्षण दियौँ। 1978 साल र 1987 सालमा दुई दुई चोटि ट्राइबलको मान्यता पाउनबाट वञ्चित गरिएका लिम्बू तामाङ समुदायलाई हामीले 2003मा ट्राइबल मान्यता दिलायौँ। सिक्किममा 1989 सालमा लगाइएको सेन्ट्रल इन्कम ट्याक्सबाट सिक्किमेहरूलाई 2008 सालमा छुट दिलायौँ। सिक्किमलाई देश र दुनियाँकै पहिलो जैविक राज्य बनायौँ। सिक्किममा औद्योगिकीकरण गर्यौँ। पर्यटन तथा जलविद्युत क्षेत्रमा अद्वितीय प्रगति गर्यौँ।
हामीले सिक्किमलाई देशकै पहिलो जनताका बुनियादी जरुरत पुरा भएको राज्य बनायौँ। 20 वर्ष सरकारमा रहँदा हामीले सिक्किमे जनगणको सदर आयु 11 वर्ष बढाएर 73 वर्षको लामो आयु बनायौँ। सिक्किमलाई देशकै तेस्रो अग्रणी साक्षर राज्य बनायौँ। सिक्किम विश्वमै सबैभन्दा छिटो गरिबी निवारण गर्ने राज्य बनायौँ। आदरणीय महानुभावहरू, सिक्किममा सरकार परिवर्तन भएको पनि आज एक वर्षभन्दा बढी समय भइसक्यो। चुनावको बेला यो सरकारले जनताका सामु के कस्ता बाचा बन्धन गरेको थियो, के के वचनहरू दिएको थियो, ती कुराहरूलाई आज सम्झना गर्नु जरुरी छ। किनभने सरकार बनेको 10 दिनभित्रमा लिम्बू तामाङलाई विधानसभामा सिट सुरक्षा दिने उनीहरूको पक्का बाचा थियो। सरकार बनेको 10 दिनमा महामहिम ग्यावा कर्मापालाई रुम्तेक गुम्बामा ल्याएर गद्दीमा राख्ने उहाँहरूले कसम र बाचा गरेका थिए। तर सरकार बनेको एक वर्ष बितिसक्दा पनि यी मागहरू पुरा हुने त कुरै नगरौँ, चर्चा समेत सुनेको छैन, देखिएको छैन। उनीहरूले त झन सरकार बनेको 100 दिनभित्रै 30,000 शिक्षित युवाहरूलाई स्थायी सरकारी नोकरी दिने, एक परिवार एक नोकरी अन्तर्गत एसडिएफ सरकारले नोकरीमा लगाएका 20,000 कर्मचारीहरूलाई स्थायी नियुक्ति दिने, 15,000 एमआर र वर्कचार्जका कर्मचारीहरूलाई स्थायी गराउने, 5,000 एडहक शिक्षकहरूलाई स्थायी गराउने अनि यति गरेर पनि नोकरी नपाएका शिक्षित बेरोजगारहरूलाई मासिक 10,000 रुपियाँको बेकारी भत्ता दिने कसम र बाचाहरू पनि गरेका थिए। यी मध्ये एउटै पनि बाचा आजसम्म उनीहरूले पुरा गरेका छैनन्। चुनावमा उनीहरूले दिएका वचनहरू तर यति मात्र छैनन् र यति मात्र होइनन्। उनीहरूले त ट्राइबल बन्नमा छुटेका सिक्किमेहरूलाई 100 दिनभित्रमा ट्राइबलको मान्यता दिलाउने, व्यापारीहरूलाई त सेन्ट्रल इन्कम ट्याक्सबाट छुट दिने, आधार कार्ड हुनेहरूलाई सिक्किम सब्जेक्ट बराबरीको हक दिने जस्ता वचनहरू पनि दिएका थिए। कहाँ पुगे यी बाचा र कसमहरू? उनीहरूले फ्याक्ट्री वा अन्य उद्योग र गैर सरकारी इकाइहरूमा काम गर्ने कर्मचारीहरूलाई मासिक 20,000 रुपियाँ तनखा दिने, सरकारी नोकरी नगर्ने युवाहरूलाई कमसेकम 1-1 करोड रुपियाँको कन्ट्र्याक्ट काम हात हातमा थमाइदिने, वर्क अर्डर दिने, प्रत्येक घर आमाहरूका नाममा 5-5 लाख रुपियाँ नगद राशि दिने, घर नभएकाहरूलाई घर बनाउनका लागि 15 लाख रुपियाँ नगद नै दिने, हरेक धर्मावलम्बीहरूको चाडपर्वमा प्रति परिवार 50,000 रुपियाँको चाडबाड भत्ता दिने वचनहरू पनि दिएका थिए। स्नातकोत्तर शिक्षकहरूलाई इन्सपेक्टर र अन्डर सेक्रेटरी बनाउने, सबै चर्चका पास्टरहरूलाई संस्कृत वा मोनास्टिक स्कुलका शिक्षकहरूलाई झैँ तनखा दिने, कर्मचारीहरूलाई ट्रान्सफर र भिक्टिमाइजेसन नगर्ने, सर्भिस एक्सटेन्सन नदिने बाचाहरू पनि गरेका थिए। अनि 10 दिन र 100 दिनमा त्यसो गर्न नसके 101 दिनमा सत्ता नै छोडिदिने कसम पनि खाएका थिए। तर आज यी सबै कसम, बाचा र वचनहरू उनीहरूले बिर्सिदिएका छन्। अझै पनि उनीहरू निर्लज्ज सत्तामा बसिरहेका छन्। सिक्किमे जनता आज यो लज्जास्पद अवस्था देखेर आफै लज्जित हुनु परेको छ। आज सम्पूर्ण सिक्किमेली जनगणले आफू ठगिएको र आफूहरूमाथि विश्वासघात भएको अनुभव गरिरहेका छन्। जनताले आफूहरूसँग महाधोका भएको अनुभव गरिरहेका छन्। बितेको एक वर्षमा सिक्किम राज्य र जनताको पक्षमा कुनै काम भएको छैन। उल्टै जनताका प्रजातान्त्रिक हक, अधिकार र स्वतन्त्रता खोसिएका छन्। राज्यमा अशान्ति फैलिएको छ। जनगण असुरक्षित र आतंकित भएका छन्। यो सरकार झुटा मुद्दाहरू उठाएर, जात जातको कुरा भड्काएर, धार्मिक साम्प्रदायिक भावना उछालेर जनतालाई ढाँटेर, छलेर, झुक्काएर सत्तामा आएको हो भन्ने कुरा सबै सिक्किमेली जनताले बुझिसकेका छन्। त्यसैको साथमा यस पार्टीसँग इमान्दारिता, नैतिकता र सत्यता भन्ने कुनै चिज छैन भन्ने कुरा उनीहरूकै बोली, वचन र बाचाहरूले प्रमाणित गरिसकेको छ। आदरणीय जनसमुदाय, तपाईहरूले यसचोटि हामीलाई विपक्षमा रहेर काम गर्ने आदेश दिनुभएको छ। हामी सत्तामा रहँदा होस्, विपक्षमा रहँदा होस्, सधैँ जनताकै पक्षमा छौँ र सधैँ जनताकै पक्षमा रहनेछौँ। हाम्रो राजनैतिक मूल्य र मान्यता अनुसार जनताको आदेशलाई सर्वोपरि मानेर हामी काम गर्छौँ। हामीलाई तपाईँहरूले सरकार जिम्मा लगाउँदा पनि हामीले जे जस्तो वचन दिएर अनि जे जे करारनामा गरेर सरकारमा आएका थियौँ त्यही त्यही कामहरू गऱ्यौँ। चुनावको बेला जसो जसो भन्यौँ, सरकारमा आएर पनि त्यसो त्यसै गऱ्यौँ। हामीले कहिले पनि आफ्नो वचन भुलेनौँ, जनतालाई कहिले ढाँटेनौँ, जनतालाई कहिले धोका दिएनौँ, जनतासँग कहिले पनि छल कपट गरेनौँ। यसपटक फेरि तपाईँहरूकै आदेशलाई सिरोपर गरेर विपक्षीको दायित्व र भूमिका पनि हामी उदाहरणीय रूपमा निभाउन चाहन्छौँ। प्रजातन्त्रमा विपक्षको जुन अति महत्त्वपूर्ण र अहम भूमिका रहन्छ त्यसलाई हामी जिम्मेवारीपूर्वक निर्वाह गर्न चाहन्छौँ। तर वर्तमान सरकारको प्रजातन्त्र विरोधी चरित्र र तानाशाही व्यवहारको कारण विधानसभाभित्र अनि विधानसभा बाहिर पनि हामीलाई जनताको पक्षमा विपक्षको भूमिका निर्वाह गर्न बाधा, अडचन र अवरोध दिइरहेको छ। विधानसभाभित्र जनताका पक्षमा मैले आवाज उठाउँदा बोल्नै नदिएको घटना तपाईहरूलाई थाहा भइसकेको छ। यो जगजाहेर भएको कुरा हो। सदन बाहिर पनि गत उपचुनावको समय मेरो ज्यानै लिने गरी आक्रमण गरेको पनि तपाईहरूले देख्नु भएकै हो, जान्नु भएकै हो। अहिले पनि यो सरकारले त्यसै किसिमका हमलाहरू विपक्षीहरूमाथि बारम्बार गरिरहेको छ। विपक्षीहरूको ज्यानै लिने र सामान्य प्रजातान्त्रिक अधिकार र स्वतन्त्रतालाई उपयोग गर्नै नदिने कामहरू सरकार र सरकारी तन्त्रले गरिरहेको छ। यो भनेको जनताको आवाज दबाउने र प्रजातन्त्र हत्या गर्ने सरकारको नाङ्गो र निन्दनीय दादागिरी हो। आदरणीय सिक्किमेली जनगण, आज सारा सिक्किम नै डर, त्रास, आतंक र हिंसाको चपेटमा छ। आज सिक्किममा मानव मूल्यको अपहरण भएको छ। प्रजातन्त्रमा जनता सर्वे सर्वा हुनुपर्ने, जनताप्रति सरकार जवाबदेही हुनुपर्ने र जनताको अघि सरकार नतमस्तक हुनुपर्ने, तर सिक्किममा आज त्यसको ठिक उल्टा भएको छ। आज यहाँ सरकारसँग जनता डराउनु पर्ने स्थिति भएको छ। जनता सरकारको अगाडि नतमस्तक भएर निहुरुनु पर्ने हालत भएको छ। यो स्थिति भनेको प्रजातन्त्रको लागि असहनीय स्थिति हो र शिक्षित मानिसहरूले सुन्न र सहनै नसक्ने स्थिति हो। किनभने तानाशाही शासनमा मात्र सरकारसँग जनता डराउनु पर्ने हुन्छ। निरङ्कुश शासन नै जनता त्रसित र आतंकित भएर बाँच्नु पर्ने हुन्छ। यो अवस्थामा म मेरा सहयोद्धा साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु कि आज प्रजातान्त्रिक, जनपक्षीय र प्रगतिशील शक्तिहरू एकीकृत भएर सङ्घर्ष गर्नुपर्ने भएको छ। जनता र राज्यको पक्षमा हाम्रो जनपक्षीय शक्तिहरू एकताबद्ध र सुसङ्गठित हुनु जरुरी छ। सिक्किमे जनताको असीम आस्था भएको पार्टी एसडिएफ भएकोले हाम्रा कार्यकर्ता, नेता, युवा, चेली सबै सङ्गठित, जुझारु र सक्रिय भएर क्रान्तिमा होमिनु पर्ने भएको छ र क्रान्तिलाई नेतृत्व दिनुपर्ने भएको छ। जनविरोधी प्रतिक्रियावादी शक्तिहरू प्रगतिशील, प्रजातान्त्रिक र जनपक्षीय शक्तिहरू बीच फुट ल्याउने, विभाजन गर्ने र अनेकता फैलाउने कोसिस र षड्यन्त्रहरू सधैँभरि गरिरहनेछन्, सधैँ गरिरहन्छन् र आज पनि गरिरहेका छन्। जनपक्षीय र प्रजातान्त्रिक शक्तिहरूलाई फुटाउन सक्दा नै उनीहरू शक्तिशाली हुन सक्नेछन् र सुरक्षित बन्न सक्नेछन्। त्यसैले जनविरोधीहरूको यो षड्यन्त्रलाई सबै सचेत प्रगतिशील क्रान्तिकारी साथीहरूले समयमै बुझ्नु जरुरी छ। प्रजातन्त्रवादी जनपक्षीय शक्तिहरूबीच आपसी अनबन, कलह, गुनासो र बेमेलता होइन, तर उच्च वैचारिक एकता, सद्भावना, मैत्री भाव र मिलापलाई विकास गरेर फैलाएर लानुपर्नेछ। यही आजको जरुरी हो। कसैको व्यक्तिगत वा गुटगत स्वार्थको निम्ति होइन, तर सिक्किम र सिक्किमीहरूको सर्वोच्च हितको लागि हामी सबै जनपक्षीय शक्तिहरू एकीकृत, सङ्गठित, संयमित र अनुशासित भएर अघि बढ्नु जरुरी छ। हामी जान्दछौँ 22 जुन 1993 को क्रान्तिले हाम्रो समाजलाई अघि बढ्न नदिने पुरानो व्यवस्थालाई भत्काएर नयाँ युगको सूत्रपात गरेको थियो। आज फेरि पनि परिवर्तनको मुखौटो ओढेर साम्प्रदायिकतावादी, नसलवादी, जनविरोधी, सिक्किम विरोधी र आतंककारीहरू सिक्किमे समाजको अग्रगतिलाई छेक्न र रोक्न एक ठाउँमा भेला भएका छन्। यो स्थितिमा आज क्रान्ति झन प्रासङ्गिक भएको छ। क्रान्तिको आवश्यकता आज झन झन बढेर गएको छ। तपाईहरूलाई म स्मरण गराउन चाहन्छु कि समाजमा क्रान्ति सधैँ जरुरत हुन्छ। समाजमा घरिघरि क्रान्तिको आवश्यकता परिरहन्छ, किनभने शोषक, अत्याचारी र भ्रष्टहरू बार बार रूप फेर्दै जनताको अधिकार खोस्न र जनतालाई दमन, उत्पीडन अनि अत्याचार गर्न आइरहन्छन्। जनता सदैव सचेत र जागरुक रहेर विभिन्न रूप र विभिन्न भेषमा आइरहने यी जनताका शत्रुहरू विरुद्ध निरन्तर सङ्घर्ष गरिरहनु पर्दछ, सधैँ प्रतिकार र प्रतिरोध गरिरहनु पर्दछ। त्यसैले सिक्किमको समाजलाई प्रगतिको दिशामा अगाडि बढाउन फेरि हामीले क्रान्ति गर्नु परेको छ। सिक्किमको शान्ति, समृद्धि, सुरक्षा, पहिचान, सामाजिक सद्भाव र एकताको निम्ति आज फेरि क्रान्ति जरुरी भएको छ। 1993 सालको विकट परिस्थितिमा पनि सिक्किम र सिक्किमेली जनताको पक्षमा मैले क्रान्तिको नेतृत्व गरेको सिक्किमे जनतालाई थाहा छ। त्यो क्रान्तिको लहरले नै सिक्किमलाई हामीले विश्वमा चिनाउन सक्यौँ र सिक्किमलाई दुनियाँको नजरमा ससम्मान स्थापित गराउन सक्यौँ। जनतालाई न्याय, अधिकार र सुरक्षा दिन सक्यौँ। अब दोस्रो चरणको क्रान्तिलाई नेतृत्व दिन आज पनि हामी जनताको साथमा छौँ। म सिक्किमे जनताको साथमा छु। आदरणीय महानुभावहरू, सिक्किममा सिक्किमको राज हुनुपर्छ। यो हाम्रो साझा सिक्किममा प्रत्येक सिक्किमेले स्वतन्त्रपूर्वक र इज्जतका साथ बाँच्न पाउनुपर्छ। सबैको प्रजातान्त्रिक हकको सुरक्षा हुनुपर्छ र सबैले आफ्नो प्रजातान्त्रिक जिम्मेवारी निर्वाह गर्न पाउनुपर्छ। यसको निम्ति हामी एक बनौँ। सिक्किम र सिक्किमेहरूको हितमा हामी एकजुट बनौँ। त्यसैले आउनुहोस्, सिक्किम र सिक्किमेको हक अधिकार र सुरक्षाको पक्षमा हामी फेरि सङ्गठित बनौँ र दोस्रो चरणको निर्माण क्रान्तिमा सामेल बनौँ। त्यसैले डर, भय, त्रास बोकेर घर घरमा सडेर नबाँचौँ। झुट, असत्य र अन्यायको विरुद्धमा सङ्घर्ष गरौँ। अन्य अत्याचार, दमन, शोषण अनि हत्या र हिंसाको विरुद्धमा एकजुट भई लडौँ। सिक्किमे शान, मान र पहिचानको सुरक्षा गर्ने क्रान्तिमा सामेल बनौँ। सम्पूर्ण सिक्किमेली जनतालाई क्रान्ति दिवसको उपलक्ष्यमा सिक्किमको हितमा एकीकृत हुने, सिक्किमेहरूको हक अधिकारको पक्षमा गोलबद्ध हुने र क्रान्तिको मैदानमा उत्रेर सङ्घर्ष गर्ने म आह्वान गर्दछु। एसडिएफ पार्टी तपाईहरूको साथमा छ। म सधैँ तपाईहरूको साथमा छु। यही बाचा सहित सम्पुर्ण क्रान्ति दिवसको उपलक्ष्यमा पुनः क्रान्तिकारी अभिवादन जनाउँदछु। जारी छ हाम्रो क्रान्ति, हाम्रो क्रान्ति सुरक्षा र शान्ति। धन्यवाद।